मार्केट वाचमा स्वागत छ, म श्रद्धा आर्याल। आज पनि हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यसैगरी कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the day पनि हामीसँग छ। सुरुमा सेयर बजारतर्फ लागौं। साताका अघिल्ला 4 दिन लगातार ओह्रालो लागेको धितोपत्र बजार साताको अन्तिम कारोबार हुने दिन बिहिबार भने उकालो लागेको छ। बजार खुले लगत्तै बढ्न थालेको बजार परिसूचक बजार बन्द हुँदा 6.58 अङ्कले बढेर 1794.47 बिन्दुमा पुगी रोकिएको छ। बिहिबार बैंकिङ, हाइड्रोपावर, बीमा र अन्य समूहको सेयर मूल्य बढेको छ भने होटल, फाइनान्स र उत्पादक समूहको सेयर मूल्यमा गिरावट आएको छ। कुल 126 कम्पनीको सेयर कारोबारबाट 70,33,99,840 रुपियाँको टर्नओभर भएको छ। यसअघि बुधबार बजार परिसूचक नेप्से 4.84 अङ्कले घटेर 1787.89 बिन्दुमा बन्द भएको थियो। बिहिबारको सेयर बजारको जानकारीको लागि हामी स्वर्ण लक्ष्मी सेक्युरिटिज प्रणाली स्टक ब्रोकर नम्बर 37मा पुगेका थियौँ। बिहिबारको सेयर बजारको जानकारी हेरौँ सिए धर्मराज सापकोटाबाट।
आज नेप्से 1787.89बाट 6.58 अङ्कले बढेर 1794.47मा बन्द भयो। मार्केटको टोटल टर्नओभर चाहिँ आज 70,33,99,000को टर्नओभर भएको छ। आज धेरै कारोबार हुने कम्पनीहरूमा चाहिँ इबिएल छ, एसआइसिएल, एससिबी, केबिएल, बिओकेएल यिनीहरू टप टर्नओभरमा परेका छन्। टप गेन गर्ने कम्पनीहरूमा चाहिँ आरएमएफएल, केएमबिएल, एनजिबिएल, एसआइसिएल, एनएचपिसी यिनीहरू टप गेनरमा छन्। टप लुजर चाहिँ एसएलबिबिएल, केएमसिडिबी, केएनबिएल, टिएनबिएल, टिआरएच यिनीहरू चाहिँ लुज गरेका छन्। राइट सेयरको अथवा फर्दर इस्युको जुनको इन्फर्मेसन आएको छ ती कम्पनीहरूको अलिकति बायर फ्लो पनि बढी हुने र त्यसले गर्दाखेरि चाहिँ मार्केट चाहिँ अलिकति इन्क्रिजिङ पोजिटिभ उसमा जाने भएको कारणले गर्दाखेरि यिनीहरू गेनरमा गएको हो। दसैँपछि खुलेको मार्केट सन्डेदेखि वेडनेसडेसम्म बिस्तारै अलिअलि घटेको थियो। हुन त थोरै थोरै पोइन्टले घटेको थियो, तर घटेको थियो। त्यो नै अलिकति करेक्सन पनि हो। 1816.60मा दसैँ अगाडि क्लोज भएको मार्केट 1787मा झरेको थियो हिजोसम्म। आज 6.58ले बढेर 1794मा पुगेको हो। एउटा फ्याक्टर त त्यो नै हो। अब अर्को चाहिँ अहिले आज भर्खरै यो धितोपत्र बोर्डबाट यो एनआरएनले चाहिँ नेपालमा चाहिँ सेकेन्डरी मार्केटमा पनि लगानी गर्न पाउने चाहिँ केही प्रावधानहरू लिएर आउने भनेर चाहिँ एउटा समिति गठन भएको छ। त्यसको पनि एउटा पोजिटिभ इम्प्याक्ट हुनुपर्छ। मेन कारण यही नै हो। तेस्रो कारण त मार्केट लङ टर्ममा त यो इन्क्रिजिङमै जान्छ जस्तो लाग्छ। अब एनआरएन को पनि सेकेन्डरी मार्केटमा लगानी आउने बित्तिकै एउटा त मार्केट नै अहिले जुन स्कोपमा थियो त्यो स्कोप बढ्ने भयो। एउटा लगानीकर्ताको हिसाबले पनि मार्केटको स्कोप बढ्ने भयो। दोस्रो चाहिँ अब एनआरएनहरू आइसकेपछि त्यसले अझै अर्को इम्प्याक्ट भनेको हाम्रो जुन लिस्टिङ कम्पनीहरू, जुन लिस्टेड कम्पनीहरूको जुन अहिलेसम्म पनि अलि बढ्न नसकिरहेको छ, त्यसमा अरू अरू नयाँ कुनै पोलिसीहरू लिएर आएर अरू अरू लिस्टिङका कुराहरू पनि आउन सक्छ। अर्को त मार्केटमा चाहिँ यो जुन इन्भेस्टमेन्टको भोल्युम छ, मनी भोल्युम त्यो नै पनि धेरैले बढ्छ भन्ने एक्सपेक्टेसन हो। सबैभन्दा बढी त इन्सुरेन्सको बढेको छ। इन्सुरेन्स 127 पोइन्टले बढ्यो, तर हिजो अस्तिको अलिक घटेको थियो, त्यो नै करेक्सन पनि हो। त्यसपछि हाइड्रो पावरको बढेको छ, ब्याङ्किङ इन्डेक्स बढेको छ, अदर इन्डेक्स बढेको छ। लगभग लगभग म्यानुफ्याक्चरिङ, होटल र फाइनेन्सको चाहिँ थोरै थोरै पोइन्टले घटेको छ। त्यो बाहेक लगभग सबै इन्डेक्सहरू चाहिँ आज बढेको देखिन्छ। बाहिर सेलरको फ्लो हेर्दाखेरि बाहिरको फ्लो नै लगभग अल टाइमै बढी जस्तै थियो। डबल डबल कुनैको त अझ बढी बढी नै पनि बाहिरहरू थिए होइन। त्यसले के देखाउँछ भने सेलरभन्दा सेलरको चाप अलिक कम छ, बाहिरको चाप नै अलि धेरै बढी भएको देखिन्छ आज। त्यसले गर्दाखेरि आजको विकेन्डको कारोबार पनि हो र आज चाहिँ बायर फ्लो धेरै देखिएको कारणले गर्दाखेरि यसले आइतबारलाई पनि पोजिटिभ बढ्नलाई नै अलिकति मुभ गर्ला, पुस गर्ला जस्तो लाग्छ मलाई।
सेयर बजारको यो जानकारीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले प्याजको व्यापारको चर्चा गर्दैछौँ। प्याज तरकारीलाई स्वादिलो बनाउन मात्र होइन, अचार तथा सलादको रूपमा पनि उपयोग हुने महत्त्वपूर्ण कृषि उपज हो। प्याजको सेवनले मानिसको शरीरमा रोग प्रतिरोधात्मक क्षमताको विकास गर्छ। यसकारण प्याजको व्यापार पनि राम्रै हुने गरेको छ। नेपालमा भारतमा उत्पादित प्याज धेरै आउने गरेको छ। त्यसो त नेपालमा चीनमा उत्पादन भएको गाढा रातो देखिने प्याज पनि आउने गरेको छ। तर यति बेला पनि प्याजको बजार भारतीय उत्पादनले धानेको छ। कस्तो छ त प्याजको बजार अवस्था? लागौं कालीमाटी फलफुल तथा तरकारी बजारतर्फ।
प्रायः त खास समुद्र त नासिकै हो, अनि 2 नम्बर स्थान इन्दौर छ, तीसरा नम्बर कानपुर छ, त्यहाँबाट ल्याउने सामान। 12 महिनामा त्यही 1 महिनासम्म सिजन हुन्छ नेपालको, त्यो पनि सिजनले हाम्रो प्रायः किसानको घरमा हो, किसानले खान्छ, बजारतिर ल्याउँदैन। ल्यायो बजार अनुसार अब 50 पैसा 1 रुपियाँ तलमाथि गरेर उसलाई सल्टाउने चिज हो यो। अब यसले स्टक गर्ने भएन, एक दिनमा ल्यायो एक दिनमा 24 घन्टा तिन दिनमा बेच्नुपर्छ, यो अवस्था हुन्छ। यसमा प्रायः अब इन्डियामा तेजी भयो यहाँ पनि अलिअलि फाइदा हुन्छ, इन्डियामा मन्दा भयो यहाँ पनि खतम माइनसै हुन्छ। अघिल्लो वर्षभन्दा अब एक गाडी, 2 गाडी, 4 गाडी, 5 गाडी, 10 गाडी, 20 गाडी एकै दिनमा सक्ने, अहिले तपाईँको एक गाडी सघाउँदाखेरि 5 दिन 8 दिन टाइम लाग्छ। अब मान्छे आउँदैन किनभने गर्ने के।
तिरपाल बाँधेर आउँछ होइन, अहिले गर्मी महिना छ, त्यसले गर्दा कुनै पनि कुन्छ अलिअलि। तैपनि हामी राम्रो बेच्ने, अब कोही भए केलाएर पनि बेच्छु।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बिहिबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको नयाँ र विशेष सामान देखाउने गर्छौँ। त्यसैगरी विभिन्न नेपाली प्रोडक्टहरू पनि देखाउने गर्छौँ। आज पनि हामी तपाईँलाई नेपाली कच्चा पदार्थ प्रयोग गरी बनाइएका विभिन्न सामानहरू देखाउँदैछौँ। बेम्बो, हेम्प, अल्लो लगायतका कच्चा पदार्थबाट बनाएका विभिन्न ब्याग, जुत्ता तथा कपडाहरूको माग स्वदेशमा भन्दा बढी विदेशमा नै छ। कस्तो छ त यस्ता नेपाली प्रोडक्टहरूको बजार अवस्था? हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
हाम्रो पसलमा चाहिँ भेराइटीहरू धेरै नै पाउँछ हैन। फ्याब्रिकदेखि लिएर ब्याग भयो, साइड ब्याग, अनि यो ब्याम्बो सल, ढाकाको कपडाहरू, जुत्ताहरू, ह्याट, टोपी इत्यादि सबै पाउँछ। ड्रेस आइटमहरू पनि पाउँछ। धेरै हाम्रोमा चाहिएको चिजहरू सबै थोक पाउँछ। ब्याम्बोबाट बनेको सल हुन्छ, अनि यो कुर्ता हुन्छ, त्यसबाट अनि 100% गाँजाबाट बनेको चप्पल, जुत्ता भयो, ब्याग पछाडि बोक्ने साइड ब्याग, अनि 100% नेटलबाट बनेको स्कार्फ, अनि आउटर भयो लेडिज आइटम, अनि त्यसलाई ह्याङ्की टाइपको पनि बनाउन सकिन्छ। ब्याम्बोको धागो बाहिर चाइनाबाट आउँछ, अनि यो इन्डियाबाट आउने धागोहरू हो फाइबर। अनि त्यसपछि बुन्ने भनेको नारायणथानमा छ हाम्रो फ्याक्ट्री, त्यहाँ बुन्छ। बुनेर यहाँ फ्याब्रिक ल्याउने हामीले, फ्याब्रिक लिएर कारखाना यहाँ छ। कारखानामा जस्ट लगभग 1 घन्टा लाग्छ एउटा ब्यागको फिनिसिङ गर्न, 1 घन्टा लाग्छ। अनि त्यसको कस्टिङमा चाहिँ ज्याला हामीले एक्स्ट्रा अब 100 रुपियाँ दिन्छौँ ब्यागको। त्यसको कस्टिङ लगभग अब कति पर्छ त्यसको अब 10% 15% राखेर हामीले बेच्छौँ। अब नर्मली 50देखि लिएर तपाईँको 1400-1500सम्म अनि 3000सम्म छ। नेचुरलमा यी जस्तै स्कार्फ भयो नि 3000, त्यो नेटलको 3000सम्म छ। कोटहरू भयो 5-6 हजार पर्छ त्यस्तो होलसेलमा। बढीमा चाहिँ यो तपाईँको ब्याम्बो सल धेरै गयो हाम्रो होइन एकचोटि, अनि यो हेम्पको ब्यागहरू गइराखिरहेछ धेरै, अनि चप्पलहरू पनि गइराखिरहेछ। यस्तो ब्यागहरू नर्मली यस्तो ब्याग साइड ब्याग पनि गइराखिरहेछ, यस्तो हेम्प कटनमा ढाकाहरू गइरहेको छ, ह्याटहरू गइरहेको छ। मार्केट राम्रो छ, मार्केट लिइरहेको छ। अहिले बाहिर पनि धेरै गइरहेको छ, नेदरल्यान्ड्स, यो युएसए, जर्मनीतिर गइरहेको छ हाम्रो।
नेपाली कस्टमरहरू आउनुहुन्छ, इच्छुक हुनेहरू धेरै आउनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ, खोज्नुहुन्छ, सबै प्राइजहरू बुझ्नुहुन्छ होइन। अनि कतिको प्रफिट हुन्छ त्यही अनुसारले डिल गरेर जानुहुन्छ। अनि पछि उहाँहरूले नि बिजनेस स्टार्ट गर्नेहरू पनि धेरै हुनुहुन्छ यहाँबाट बुझेर।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ बिहिबारको सुन चाँदीको मूल्यको। बुधबार तोलामा 100 रुपियाँले बढेको सुनको मूल्य बिहिबार भने 400 रुपियाँले बढेको छ। बढेको मूल्य अनुसार छापावाल सुन तोलाको 56,600 र तेजाबी सुन तोलामा 56,350 रुपियाँमा कारोबार भइरहेको छ। सुनको मूल्यमा वृद्धि भए पनि चाँदीको मूल्य भने स्थिर रहेको छ। बिहिबार चाँदी तोलामा 810 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब हेरौँ बिहिबार कायम भएको सुन चाँदीको मूल्य र विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित आइतबार फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।